बालेन्द्रजी मेयर भइसकेपछि उहाँ एउटा मेयर हो, एउटा पब्लिक, एउटा अभियन्ता कोही होइन। त्यस मेयर साहब भइसकेपछि त्यो कुर्सीमा बसिसकेपछि उहाँले सङ्घीय सरकार प्रदेश सरकारसँग समन्वय गर्ने हो, उहाँले जुवारी खेल्ने होइन, होइन। त्यो त उहाँले त यहाँको स्थिति बरु उहाँलाई सपोर्ट गर्नलाई हामीले कहाँ जानुपर्छ? हामी जान्छौँ नि सर, आम पब्लिक जान्छ नि। उहाँलाई मेयर बनाउने जनताहरू तपाईँको उहाँले एउटा मिसन तयार गर्दै हुनुहुन्छ भने सङ्घीय सरकारको ढोका ढकढकाउन जानुपर्ने हो कि त्यहाँ चाहिँ जुलुस गर्न जानुपर्ने हो कि होइन, अथवा प्रदेश सरकारमा जानुपर्ने, हामी जान्छौँ। पब्लिकलाई त्यो खालको उहाँले आह्वान गर्नु पऱ्यो कि त्यो एउटा स्ट्याटस लेखेर एउटा त्यो पनि समय हेऱ्यो भने मलाई लाग्छ 12 देखि 1 बिचको लेख्नुहुन्छ होइन। त्यो होइन कि उहाँ मेयर भइसकेपछि त्यो जिम्मेवारी त कुर्सीमा जिम्मेवारी हो, उहाँ कुर्सीभन्दा बाहिर बसेर फेरि यो गर्न मिल्छ।
अनि एउटा राज्यले एउटा अलिकति तपाईँहरूलाई सहज ठाउँ दियो भने तपाईँहरू छोडेर जान तयार हुनुहुन्छ?
तयार हुन्छौँ हामी। के भने सधैँ यस्तो वर्षै पछि यसो गरेर बसेर यस्तो बिजोग नखाएर भोकै भोकै नसुतेर हिँड्नुभन्दा त बरु कमाएर एक तातो त खान पाइन्छ नि सेपरेटमा, होइन?
हो नि, हो।
यहाँ त अब सामान केही छैन, लुगाफाटो के लाउने केही छैन, भिजीको सबै।
के पकाएर खाने, के लगाउने, केमा पकाउने, केही पनि छैन।
यो पकाउने कुरो त केही छैन सर। अब मका त नभएको कुरा गर्नु हुँदैन, मनपर्छ। चामल यति देख्यो सबै बगाएर लैहाल्यो। अनि यहाँ सबै छोरी त बहिनी त चामलमा टेकेर हिँडे, तेल नुन मसला यो सबै एउटै डल्लो परे।
जान्थ्यौँ नि यस्तो बिजोगमा हेर्नु न, अस्ति पनि कति सिराको डसना सबै फ्याँक्नु पर्यो। अहिले त एउटा छैन। ऊ कान्छो छोराको घरमा गएर कोठामा गएर बसेर आएको म त।
एकचोटि रेणु दाहाल म्यामले यहाँ के अरे बस्तीहरू थोरै ठाउँहरू दिएको थियो। पहिला त एउटा एउटा मात्रै घर थियो, एक दुईवटा मात्रै घर थियो। अनि त्यो ठाउँ
तपाईँले धेरै गम्भीर कुरा गर्नुभयो। पूर्व प्रधानमन्त्री, अहिलेको प्रभावशाली प्रतिपक्षी नेता प्रचण्डको सुपुत्री रेणु दाहाल हुनुहुन्छ। उहाँले अलि अगाडि चाहिँ यहाँ बस्नुहोस् तपाईँहरू भनेर जसको घरहरू छैन उहाँहरूलाई यहाँ ल्याएर राख्नु भएको उहाँहरू भन्नुभयो।
धेरै सहयोग गर्नुभएको छ पहिला उहाँले। मलाई चाहिँ थाहा भएको त्यो हो, हामी यहाँ आउँदाखेरि।
ए, तपाईँले देख्नु भएको, सुन्नु भएको।
हजुर, त्यही हो। हजुर,
अनि घरबेटी चाहिँ के गर्नुहुन्छ?
अब बुढी आमै हुनुहुन्छ, केही गर्नु हुँदैन। उहाँको छोराछोरी चाहिँ बाहिर हुनुहुन्छ,
ए, छोराछोरी चाहिँ विदेशमा हुनुहुन्छ। कुन देशमा हुनुहुन्छ थाहा छ तपाईँलाई?
लन्डनमा।
लन्डनमा हुनुहुन्छ। छोराछोरी लन्डनमा हुनुहुन्छ। अनि दुई तिनवटा अरू एक्स्ट्रा रुमहरू बनाएर भाडा पनि लगाइराख्नु भएको छ, तर उहाँ बस्न चाहिँ सुकुम्बासी बस्नै बसिराख्नु भएको छ।
यहीँ बस्नुहुन्छ पहिलेदेखि। उहाँ पनि यहीँ बसे, हामीलाई चिनेदेखि नै धेरै वर्षदेखि, हामीभन्दा पहिला नै वहीँहरू बस्या हो, मम्मीहरूभन्दा पहिला नै वहीँहरू बस्या हो।
दर्शकवृन्द, हिजो र अस्तिको अविरल वर्षा र बाढी पहिरोको कारण देश नै आक्रान्त बनेको छ। धेरै मानिसहरूको ज्यान गएको छ भने धेरै बेपत्ता भइरहेका छन्। यसै बाढीको चपेटामा परेको छ सङ्घीय राजधानी काठमाडौँ पनि। त्यसमा पनि खोला किनारका बस्तीहरू, सुकुम्बासी बस्तीहरूलाई बाढीले अझ बढी प्रभाव पारेको छ। आज हामीले यसै विषयको सेरोफेरोमा रहेर बाढीको कारण आक्रान्त भएका त्रिपुरेश्वर बंशीघाटका भूमिहीन तथा सुकुम्बासी र तिनका नेता अथवा बंशीघाट टोल सुधार समितिका अध्यक्ष अर्जुन कुँवरसँग पनि कुराकानी गरेका छौँ।
म घर घरै घुमेको छु, हामी टोल सुधार समितिका साथीहरू घर त मेरो पनि डुबेको छ, तैपनि हामी सबैको घरमा जाँदै अब उहाँहरूले यस्तो भयो उस्तो भयो देखाउनुहुन्छ भनेपछि सकेसम्म हामीले चाहिँ त्यो प्रयास गरिराखेका छौँ। तपाईँहरू ढुक्क हुनुहोस्, हामी त्यसो हुँदाखेरि हामी तपाईँलाई इन्फर्म गर्छौँ भनेको छौँ। र खानेकुराहरूको त सबैलाई जानकारी नै छ।
यहाँका नागरिकहरू प्रत्येक वर्ष एकचोटि नभएर यो पाँचौँचोटि हो भनेर भन्दै हुनुहुन्थ्यो। विभिन्न टाइम समयमा बाढी आएर एउटा धेरै ठुलो धनजनको क्षति भइरहेको छ। यो समस्या कहिलेसम्म, यसमा राज्य कसरी अगाडि आउनुपर्छ र तपाईँहरूले के गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
यो राजनीतिक विषयवस्तु हो होइन, समग्रमा यो बस्तीको हकमा मात्रै कुरा गरेर गर्दाखेरि कति सम्भावना हुन्छ हुन्न मलाई थाहा छैन। तर मैले यो समुदायको कुराकानी गर्दाखेरि अब हामीलाई यहाँ खोलाको जुन प्रत्येक वर्षको बाढीको कुरा छ, यो त पहिलो कुरा त के हो भन्नुहुन्छ भने तपाईँ काठमाडौँको जति पनि छ इन्डिङ छ त्यसको ढलको इन्डिङ पोइन्ट यो हो। खोलाको बहाव बढ्दै गर्दाखेरि यहाँका ढलहरू जाम हुन्छन् र पहिला खोला आउने भएदेखि त तपाईँको यो घरहरू बग्थ्यो होला नि त, खोला आउने होइन, माथिबाट आएको ढलहरू र पानीको चाहिँ बहावहरू चाहिँ तपाईँको भरिने हो र भरिएर पानी माथि आउने हो। तपाईँको पारी ब्युटिफिकेसन भएको छ, त्यो माटो तपाईँको खोलामा जान्छ, यताको वाटी ब्युटिफिकेसन हुन्छ त्यसको माटो खोलामा जान्छ, भनेपछि खोलाको सतह कहाँ आउँछ? पक्कै पनि माथि आउँछ। अनि पानीको तपाईँको चाहिँ आउने भल त सधैँ त्यही हो। अहिले यो पटकको चाहिँ बहाव अलिक फरक बन्यो, जुन देशैभरि चाहिँ यो पानीले चाहिँ बाढीले तपाईँको चाहिँ तहसनहस गर्यो र यहाँ पनि गर्यो, त्यो स्वाभाविक थियो होला। तर यहाँको हकमा विशेष के हो भन्नुहुन्छ भने खोलाको माटो जहिलेसुकै कहिले निकालेको अवस्था छैन। तपाईँको चाहिँ हिउँदमा पानी जान्छ, एकातिर झाडी उम्रन्छ, त्यो झाडी तपाईँको चाहिँ पानी आउँदाखेरि माटोसहित आउँदाखेरि त्यो झाडी त काटेको फाँडे कसैले हुन्न, त्यो बग्नेवाला छैन, त्यो त्यहीँ सतक्क सुत्ने हो र त्यो माथि फेरि बालुवाले आफ्नो लेभल बनाएर जाने गर्छ। र त्यसो भएको हुनाले खोलाको सतह अहिले तपाईँले हेर्नुभयो भने कति हुनुपर्ने मलाई थाहा छैन, तपाईँले खोज्न सक्नुहुन्छ त्यो विषयमा।
बाढी आउँदाखेरि यो सुकुम्बासी बस्तीमा बस्छ, तपाईँहरूको अन्नपातहरू सबै भिजाउँछ, भएका लत्ता कपडाहरू सबै भिजाउँछ। राज्यले केही गरी अब अन्त्य स्थानान्तरण गरिदिने, अन्त्य सार्ने भनेर भन्दैछ, त्यो गऱ्यो भने तपाईँहरू जाने कि नजाने?
जान्थ्यौँ नि यस्तो बिजोकमा हेर्नु न, अस्ति पनि कति सिराको डसना सबै फ्याँक्नु पर्यो। अहिले त एउटा छैन। ऊ कान्छो छोराको घरमा गएर कोठामा गएर बसेर आएको म त।
जानु।
यस्तो खोलामा यस्तो हिलामा डुबेर बस्न अब के भन्ने छैन, त्यो भित्र त सफा गरौँला, एउटा केही रहेको छैन।
यो सुकुम्बासी बस्तीमा 20-22 वर्षदेखि तपाईँ भाडामा बसिराख्नु भएको छ।
यहाँ घरै थिएन, दुई तिनवटा मात्रै थियो, त त्यही दिनदेखि नै बस्यो हो, धेरै भइसक्यो।
तपाईँहरू आउँदाखेरि दुई तिनवटा घर मात्र थियो, यी पछि सबै पछि थपिएका हुन्।
पछि थपेको, सबै पछि थपेको। एकचोटि रेणु दाहाल म्यामले यहाँ के अरे बस्तीहरू थोरै ठाउँहरू दिएको थियो। पहिला त एउटा एउटा मात्रै घर थियो, एक दुईवटा मात्रै घर थियो, अनि त्यो ठाउँ
तपाईँले धेरै गम्भीर कुरा गर्नुभयो। पूर्व प्रधानमन्त्री, अहिलेको प्रभावशाली प्रतिपक्षी नेता प्रचण्डको सुपुत्री रेणु दाहाल हुनुहुन्छ, उहाँले अलि अगाडि चाहिँ यहाँ बस्नुहोस् तपाईँहरू भनेर जसको घरहरू छैन उहाँहरूलाई यहाँ ल्याएर राख्नु भएको उहाँहरू भन्नुभयो।
धेरै सहयोग गर्नुभएको छ पहिला उहाँले, मलाई चाहिँ थाहा भएको त्यो हो। हामी यहाँ आउँदाखेरि हजुर त्यही हो।
ए, तपाईँले देख्नु भएको, सुन्नुभएको।
हजुर
यत्रो वर्षदेखि कसरी बसिराख्नु भएको छ यहाँ? यहाँबाट आखिर भाडै तिरिहाल्नुपर्छ, यहाँबाट अलिकति बाहिरै गएर बसौँ, अलिक सहजता होस् भन्ने लाग्दैन?
अब यहीँदेखि हामी पहिल्यैदेखि यहीँ बसेको, त्यही भएर अब सबै चिन्ने जानेको पनि भयो, आन्टीहरू सबै मिलेर पनि बस्नुहुन्छ। हामी जे होस् बाहिर जेसुकै होस् तर यहाँ चाहिँ एकदम मिलेर बस्नुहुन्छ, त्यही भएर नि यहाँबाट जान मन लाग्दैन। अब चाहिँ जानै पर्ने भयो, धेरै भयो, अति भयो, अति भयो, अब चाहिँ जान्छौँ, अब चाहिँ त्यही सोचेका छौँ, जान्छौँ।
धेरै अति भयो है अब चाहिँ। एउटा कुरा सोधौँ, तपाईँले भाडा कति तिर्नुहुन्छ यहाँ?
हामीले पहिला सुरुमा बसेको बेला त मलाई थाहा भएकोदेखि चाहिँ हामी यहाँ दुईवटा रुमको 2000 तिरेर बसेका थियौँ, अहिले त दुईवटा रुमको 8000 तिरेर।
8000 तिर्नुहुन्छ है। तपाईँको घरबेटी पनि यहीँ बस्नुहुन्छ?
घरपेटी माथि हो, हामी तल एक फ्लोरमा चाहिँ हामी बस्छौँ, माथि चाहिँ सबै घरपेटी नै।
घरबेटीले कतिवटा रुम जति भाडामा लगाउनु भएको छ, केही थाहा छ?
दुईवटा मात्रै हामी बस्ने मात्रै हो, अरू सबै उहाँले युज गर्नुहुन्छ। हामी उहाँ घरपेटी नबस्दाखेरिदेखि नै हामी नै बसेको सुरुदेखि।
ए, अनि घरबेटी चाहिँ के गर्नुहुन्छ?
अब बुढी आमै हुनुहुन्छ, केही गर्नु हुँदैन, उहाँको छोराछोरी चाहिँ बाहिर हुनुहुन्छ,
ए, छोराछोरी चाहिँ विदेशमा हुनुहुन्छ। कुन देशमा हुनुहुन्छ थाहा छ तपाईँलाई?
लन्डनमा।
लन्डनमा हुनुहुन्छ। छोराछोरी लन्डनमा हुनुहुन्छ, अनि दुई तिनवटा अरू एक्स्ट्रा रुमहरू बनाएर भाडा पनि लगाइराख्नु भएको छ, तर उहाँ बस्न चाहिँ सुकुम्बासी बस्नै बसिराख्नु भएको छ।
यहीँ बस्नुहुन्छ पहिलेदेखि, उहाँ पनि यहीँ बसे, हामीलाई चिनेदेखि नै धेरै वर्षदेखि, हामीभन्दा पहिला नै उहीँहरू बस्या हो, मम्मीहरूभन्दा पहिला नै उहीँहरू बस्या हो।
अब अन्त जाउँ भने हाम्रो ठाउँ छैन, बस्ने ठाउँ छैन।
सरकारले इचङको नारामा बनाएको छ भन्छ त, तपाईँले हेर्नु भएको छ कहिले? कस्तो बनाएको छ, के छ?
छ त भनेर सुनेको छु सर, गएको त छैन। अब उहाँहरूले तपाईँहरू गएर बस्नुहोस् भनेर हामीलाई दिनु पनि भएको छैन। हामी बस्छौँ भनेर तात्या नि छैनौँ।
सधैँभरि यसै गरी दुःख पाउँदाखेरि त एउटा जीवन त अस्तव्यस्त नै हुने भयो नि, होइन र?
अस्तव्यस्त भयो, सामानको नाश भयो, ज्यानको पनि क्षति।
हो नि। यहाँ
हामी त यता माथिबाट यता यो खोला गएर यता र त्यहाँ ढोका खोल्न लाएर हान्दा हान्दा बल्ल बल्ल लात्ते लात्ते हान्दा नखोलेर एउटा स्टाफ त्यहाँ ग्यारेजमा सुत्यो, ग्यारेजमा बसेको, ग्यारेजमा पनि पसेर अनि त्यताबाट उक्लेर भागेर बाटै बाटो भागेर त्यहाँ निस्केर अनि हामी उहाँ सीता बाहिर गएको भित्र चाहिँ।
अनि उद्धार गर्ने टोली थियो त, उद्धार गर्ने टोली के भयो?
उहाँहरू आउँदा चाहिँ हामी माथि बाटोमा रोडमा पुगिसकेका थियौँ।
ए,
उहाँहरूलाई यता डुङ्गा लाएर अनि सरहरूले गर्दै हुनुहुन्थ्यो, तान्दै हुनुहुन्थ्यो।
काठमाडौँको मेयर बालेन शाहले एउटा स्ट्याटसमा के पनि लेख्नु भएको थियो भने वास्तविक सुकुम्बासी भनेको 10 देखि 15% होला, लगभग 85% मान्छे चाहिँ यदि डाटा सङ्कलन गर्यो भने त्यो सुकुम्बासी छैनन् भनेर एक ठाउँमा भन्नुभएको थियो। त्यो उहाँहरूको स्टेटमेन्टलाई चाहिँ तपाईँले कसरी लिनुभएको थियो?
यसो हो, उहाँले स्ट्याटस धेरै खाले लेख्नुहुन्छ। यो विषयमा म के मात्रै भन्छु भने राज्यले नै सुकुम्बासी, भूमिहीन र अव्यवस्थित भनेर 3 क्याटेगोरी गरेको छ। त्यसमाथि भन्नुहुन्छ भने अव्यवस्थितको हकमा त तपाईँको 8% छ कि 2%सम्म उहाँहरूसँग राजस्व असुल गरेर राजस्व लिएर उहाँहरूलाई व्यवस्थापन गर्ने भनेर पनि भनेको छ। भनेपछि अब सुकुम्बासी मात्र 10-15% हो कि यहाँ तपाईँको चाहिँ मान्छे राज्यको व्यवस्थाका कारणले, राज्यमा भएका विभिन्न घटनाका कारणले, बाढी पहिरोको कारणले, विभिन्न कारणले आएर बसेको हो नि त काठमाडौँमा। र अवसरको कारणले, शिक्षाको कारणले, होइन, तपाईँको चाहिँ स्वास्थ्य उपचारको कारणले काठमाडौँमा आएर बस्दै गर्दाखेरि यहाँ त सेवा सुविधाको लागि बसेको हो, होइन। नभए त गाउँमा घरमा तपाईँको चाहिँ यो सेवा सुविधा गाउँमै हुन्थ्यो भने त काठमाडौँ कोही आउँदैन थिए, होइन।
आउँदैन थिए। हो
तपाईँ र म पनि अब अवसरको लागि आयौँ, कोही अध्ययनको लागि आयो भनेपछि आउँदै गर्दाखेरि यो ठाउँमा कोही साथीको सङ्गतले बस्यो होला, कोही आफन्तको सङ्गतले बस्यो होला।
हो
यो ठाउँमा बसिसकेपछि उसले यो 15-20 वर्ष बसिरहँदाखेरि राज्यले 10 वर्षमा भनेर त 2068 साललाई किटान गरिसकेपछि भनेपछि त्यहाँभन्दा यता आउँदै गऱ्यो भने त त्यो त्यति बेलै उहाँहरूले चाहिँ कि 10 वर्ष लागू गर्यो भनेपछि उहाँले 78भन्दा बसेको 10 वर्ष भएकोलाई त्योभन्दा पहिला पछिकोलाई निकालौँ भनेर त्यो तयारी त गर्नु भएन, त्यसको व्यवस्थापनमा कहीँ लाग्नु भएन। जहिले पनि समस्यासँगै समाधान हुन्छ र त्यो समाधानका लागि सम्बन्धित पक्ष मुख्य हुन्छ।
ठिक छ,
इन्टेन्सन राखेर समाधान गर्ने बाटो एउटा होला, तर सम्बन्धित पक्ष पनि मेजर हो। त्यो सम्बन्धित पक्षसँग छलफल भयो भने त्यसको व्यवस्थापन गर्न, त्यो समस्याको समाधान गर्न सहज हुन्छ। त्यस कारणले गर्दा यसमा
ठिक छ। तपाईँ एउटा अगुवा पनि हुनुहुन्छ, यहाँ तपाईँका टोलवासीहरूले चाहिँ यो दुःख, एउटा पीडा कहिलेसम्म हो, के छ यसको तपाईँको पहल कदमी चाहिँ के हुनसक्छ?
एउटा अगुवाको हिसाबले मैले राज्यका विङ्सहरूमा झकझक्याउने कुरा गरिरहेको छु। त्यो फेरि म एक्लैले गर्ने त होइन, हाम्रो पनि टिम छ, समूह छ। त्यो हामीले मोर्चाका तर्फबाट पनि पटक पटक हामीले राज्यका विभिन्न निकायहरूमा पटक पटक मन्त्रालयहरू चेन्ज भइरहँदा, मन्त्रीहरू चेन्ज भइरहँदाखेरि उहाँहरूलाई हामीले यहाँको समस्याको बारेमा बुझाउने गरेका छौँ। आयोगहरू बन्दाखेरि आयोगहरूमा जाने गरेका छौँ। आयोगले चाहिँ समन्वय गर्नलाई हामीले सहजीकरण गरेका छौँ। र अब यो सवालमा अहिलेको अब यो एउटा कुरा के छ भन्नुहुन्छ भने मलाई अलिक चित्त नबुझ्ने कुरा के हो भने बाढी सबै ठाउँमा गयो होइन, यो समुदायको हिसाबले बढी इङ्गित यहाँ गरिन्छ भन्ने हामीलाई लागेको छ। हुन त हामी यहाँ बसेर पनि त्यो होला, तर हामीलाई लाग्ने गरेको के छ भन्नुहुन्छ भने राज्यका आज त हेर्नुहोस् त झापामा बाढी पहिरोले वितण्डा मचाएको छ, काठमाडौँको धेरै कुनामा होइन, तपाईँको चाहिँ स्विच टावरमा होइन, काठमाडौँकै कुरा गर्ने हो भने पनि काठमाडौँमा तपाईँको चाहिँ 10-15 ठाउँमा घरहरू भत्किएर मान्छेहरू नखुमा मान्छे बगायो होइन, केही एकजना साहसी साथीले बचाउनु पनि भयो भने यो खालको वितण्डा छ, वितण्डा छ।
होइन, देशभरि धेरै।
तर हामी कहाँ पनि भइरहेको छ, हामी कहाँ मानवीय क्षति छैन, तपाईँले देखिहाल्नुभयो। बहाव यो खोला होइन, खोलाको भए त बहाव आउँथ्यो, घर बगाउँथ्यो होला, त्यो पनि होइन। भनेपछि यसमा व्यवस्थापनको पाटोतिर हामी गयौँ भने होइन एउटा व्यवस्थापन हुनसक्छ। अर्को हामीले अहिले हरेक पटक हामीले हरेक नेतृत्वलाई भन्ने गरेको के हो भने यो क्याटेगोरीलाई, यो समुदायलाई तपाईँ दुईवटा क्याटेगोरी छिटोभन्दा छिटो समस्या समाधान गर्न लागि एउटा जोखिममुक्त र एउटा जोखिमयुक्त, जोखिममुक्तलाई यथास्थानमा र जोखिमयुक्तलाई स्थानीय तहभित्र बसाउने व्यवस्थापन स्थानीय सरकारले गर्ने हो। त्यस कारणले गर्दा काठमाडौँ महानगरपालिकाले जिम्मेवारीका साथ यो विषयलाई अलिकति छलफल गरेर अगाडि बढायो भने समस्या समाधान हुनसक्छ। र मैले त जस्तै तपाईँलाई म एउटा उदाहरण दिउँ, गोदावरी नगरपालिकाले 400 घर परिवारलाई पूर्जाको तयारी गरेको छ। त्यो राज्यको माथिको उपालको प्रेसर हो त होइन नि त। त्यो जब हामी यहाँ बसिरहेको छौँ, यहाँ भोट हालेका छौँ, हामी यहाँ लामो समयदेखि लगानी गरेका छौँ, हामीले लगानी गरिसकेपछि त यहाँको स्थानीय सरकारसँग हाम्रो सामिप्यता छ, हामीले भोट हाल्नेदेखि लिएर हरेक काम गरिरहेका छौँ, सिफारिस यहीँबाट छ भनेपछि त हामी त यहाँको नागरिक हो नि, उहाँहरूले हामीलाई यसको चाहिँ व्यवस्थापन कसरी गर्ने उहाँहरूको चिन्ता विषय हो कि हामीले सहजीकरण गर्ने हो, हामीले उहाँलाई सुझाव सल्लाह दिने हो होइन र। तर त्यसमा पहलकदमी लिन त उहाँहरूको जिम्मेवारी होइन र, एउटा आज जिम्मेवारीको हिसाबले
जुन एउटा समस्या छ, प्रत्येकचोटिको बाढीमा तपाईँहरूको एउटा धेरै क्षति भएको होला, ओढ्ने ओछ्याउनेहरू पनि सबै भिज्यो होला, खानेकुराहरू पनि केही पनि छैन होला, एउटा समस्यामा हुनुहुन्छ। अब प्रत्येकचोटि बाढीमा यसरी पीडित हुनुपर्दा राज्यले चाहिँ के गरोस् भन्ने लाग्छ? त्यो राज्यको एउटा दायित्वभित्र पर्छ कि पर्दैन?
पर्छ पर्न त, अब यहाँहरूको मान्छेहरू पनि धेरै अब यताउता जान पनि चाहँदैन, तर राम्रो सुविस्ता गरेर यहाँबाट बाहिरै राख्दा चाहिँ राम्रो हुन्थ्यो होला। न धेरै भयो, अति नै भइसक्यो, धेरै वर्षदेखि यस्तै हुँदै आइरहेछ। हजुर। अनि बाहिर अब सबै सुविस्तादेखि लिएर गरे सजिलो त अब सरकारले त यहाँ नबस नै पहिल्यैदेखि भनेको छ, अनि सबै बुझेर नै बाहिर गइदिए राम्रो हुन्थ्यो। तर यहाँ बसेर चाहिँ अब केही गरेर नै त्यो बस्ने जस्तो नै छैन। जे जति जे गरे पनि आउन त आइहाल्छ, रोकिएर त रोकिने चिजै होइन त्यो। जति हामीले त्यो माथि पर्खाल जे गरे पनि त्यो माथि सरेर त आइहाल्छ। अब त्यताबाट नआए पनि यो मेनली चाहिँ कहाँबाट आउने भन्दा ढलहरूबाट आउने हो। ढलहरू प्याक भएर, ढलबाटै खोला नआउँदै ढलबाटै प्याक भएर सबै डुबिसक्छ। त्यो गर्दा चाहिँ राम्रै बाहिरै जाँदा नै धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब उहाँहरू अब बुझ्नु अब के गर्नुहुन्छ उहाँहरूको मन हो।
सर्वोच्च अदालतले भर्खर एउटा फैसला जारी गरेको छ, त्यो फैसला चाहिँ तपाईँहरूले कसरी हेरिराख्नु भएको छ? एउटा तपाईँ अगुवा पनि हुनुहुन्छ।
त्यो फैसलालाई हामीले पक्कै पनि एकदम स्वागतपूर्ण छ, हामीले त्यसलाई स्वागत गर्न चाहन्छौँ। किनकि जुन खालको हिजो एउटा त्रास थियो, आज उठाउँछ, भोलि उठाउँछ, भर्सै उठाउँछ भन्ने जुन त्रास थियो त्यो हटेर गएको छ भन्ने मेरो बुझाइ हो, समग्र हाम्रो बुझाइ हो। किन भन्नुहुन्छ भने अदालतले पनि के भन्यो भन्दा उठाउनुपर्छ, ठिक छ, ब्युटिफिकेसन चाहिन्छ होइन, सौन्दर्यकरण चाहिन्छ, के के चाहिनुपर्छ चाहिन्छ, तर यहाँ बसेको मान्छेलाई मानवताको आधारमा यिनको व्यवस्थापन पनि हुनुपर्छ।
एउटा अदालतको फैसला सँगसँगै काठमाडौँका मेयर बालेन शाहले पनि एउटा फेसबुकमा स्ट्याटस लेख्नुभयो। उहाँले भन्नुभयो सुकुम्बासी बस्तीमा भएका आम नागरिकहरूलाई 6 महिना पाल्ने जिम्मा महानगरपालिकाको भयो। 6 महिना राज्यले महानगरपालिकाले होटलमा राखेर हुन्छ कि लजमा राखेर हुन्छ कि आफ्नै वडा कार्यालयमा राखेर हुन्छ कि कहाँ राखेर हुन्छ, राम्रो खुवाएर राम्रो उ गरेर चाहिँ हामी राख्छौँ। 6 महिनासम्मको समय भयो, 6 महिना पछाडि चाहिँ सङ्घीय सरकारले तिनको व्यवस्थापन गरोस् भनेर भन्नुभयो। बालेन शाहको यो कुरा चाहिँ तपाईँलाई कस्तो लाग्यो?
यस्तो सर, उहाँले भन्नुभयो, उहाँलाई कति राम्रो लाग्यो लागेन मलाई थाहा छैन, तर कुरा के हो भने 6 महिनामा यो सोल्युसन गर्नलाई उहाँलाई त त्यो आयोलाई सहजीकरण गरिदिएको भए 6 महिनामा त सबै व्यवस्थापन हुन्थ्यो त, यसको डाटा जान्थ्यो त राज्यसँग, त्यो डाटाको आधारमा व्यवस्थापन गर्ने काम हुन्थ्यो होला नि त। अर्को कुरा भने बालेन भनेको काठमाडौँको मेयर भइसकेपछि स्थानीय सरकारको प्रमुख हो, स्थानीय सरकार प्रमुखलाई नै त्यसको अधिकार हो, सङ्घीय सरकारले होइन सर। सङ्घीय सरकारलाई यो क्षेत्र के अरे जग्गाको चाहिँ संयोजन गर्ने पनि उहाँको जिम्मेवारी हो, यहाँको लगत लिने, तपाईँको चाहिँ यहाँको सजीकरण गर्ने मान्छेहरूको चाहिँ पहिचान गर्ने कुरा पनि अहिलेसम्म महानगरपालिकाले लगतै लिएको छैन। तपाईँ ढुक्क हुनुहोस् यो कुरामा। हामीलाई वडाले घर नम्बर दिँदै गर्दाखेरि हामीले वडामा लगत बुझाएको हो, त्यो वडाले कहाँ बुझायो हामीलाई थाहा छैन, वडासँगै हुनुपर्छ छ पनि, हामीले पटापट त्यसकै आधारमा सिफारिस लिइरहेका छौँ। भनेपछि महानगरपालिकाले लगतै लिएको छैन अहिलेसम्म।